Hey guys, welcome back to my channel guys. यता सुट भइरह। आज चाहिँ म यहाँ मेरो भाइको मेकअपको आज एक्जाम हो अरे, त्यही भएर मोडल बस्दिन आएको छु कि गाइज। गोलु।
Hello, hello.
ल अब आज गोलुको के हो अरे एक्जाम हो गोलु?
इन्ट्रान्स हो मेरो आज मेकअप।
इन्ट्रान्स भनेको कस्तो हो?
इन्ट्रान्स भनेको चाहिँ अब मैले यहाँ सिकेको चाहिँ त्यो चाहिँ तिमीलाई गरिदिने, अनि जे जे यहाँ सिकेँ त्यो चाहिँ तिमीले पर्फेक्टली
गऱ्यो भने चाहिँ यहाँ त प्लेसमेन्ट जब पाउँछस्।
सर्टिफिकेट पाउँछ, त्यो पास हुन्छ, पास हुन्छ।
अबि पास हुन गाह्रो हो।
सजिलो यत्रो सिकिसक्यो।
यो यत्रो लाइटै लाइटमा त पुरै फेसको दाग धब्बा सबै देखिने है।
देखिन्छ हो यहाँ त सबै।
यो मेरो काट्दे है गोलु।
हुन्छ।
अनि मेकअप अँ ओखल्नु त मिल्दैन।
किन?
ओखल्ने भने त दुख्छ के अरे, आउनु कि ओखलेर ट्राई गर्नु। अँ हुन्न।
यस्तै मैले कति ओखल्नु।
नै त्यो त तेरो छुट्टै मेरो छुट्टै। मेकअप सिकेर भ्याइस है तैँले?
सक्यो, भ्याएँ।
राम्रो छ, राम्रो। म्यामको हो, म्याम चाहिँ उहाँ हो। उहाँहरूको पनि एक्जाम चलिरहेको त्यो ऊ त्यो ब्राइडको पनि।
ब्राइडल उहाँको चाहिँ ब्राइडल मेकअप, नेपाली ब्राइडल।
ल गरौँ, ल सुरु गरौँ। यहीँ बस्ने हो? म वासरुम गएर आउँछु अनि सुरु गरौँ ल है त। ल यहीँ बसौँ ल गाइस। ल आज गोलुको तपाईँहरूले पनि हेर्नु होला, अनि भोलि पर्सि तपाईँहरूलाई चाहियो भने सर्भिस पनि दिन्छ यसले। शोभासँग कुरा भएको कि नै?
अघि गरिरहेको थिएँ कि।
अनि?
ऊ सिर्जना आयो भने यतातिर आउँछु, के गर्छु तिमीहरू भन्दा थियो बेलुकातिर। उसको त क्लास छ, सिर्जनाको क्लास छ कि अहिले चाहिँ खै के हुन्छ अब। ल ल खिच्यो भने भन न मलाई, फोटोसुट गऱ्यो भने अथवा के गऱ्यो भने अहिले फोन गरेस्, फोटो पठा भन्थ्यो।
भन्थे शोभाले। ल ल ओके, ल सुरु गरौँ है त।
ल ओके। ल।
ल पुरै बाटोमा पुरै धुलै धुलो भयो कि यार।
भइहाल्छ नि।
त यहाँबाट बस्ने कहाँनिर हो, कति टाढा?
यहाँदेखि उता बौद्ध जोरपाती अझै टाढा हो नि यहाँदेखि।
कति मिनट लाग्छ?
गाडीमा 10 मिनट, बाइकमा 10 मिनट लाग्छ।
त्यो त टाढा होइन हौ।
टाढै हो, टाढै हो।
आज गएर आएको नि त, ढिलो आएको नि त आज, त्यही भएर अनि आज सिकेर जाने, अनि भोलि चाहिँ भोलि ड्रेस ल्याएर जानु पाइयो नि त, आज सिकेर जाने।
त्यति धेरै दाग छ गर्दैछ यहाँ।
अलिअलि छ यस्तै हेर। निन्द्रा लाग्ने होला हौ मलाई त।
ऊ त्यहाँ छ, ऊ हिजो।
छ रहेछ?
ऊ त्यहाँ छ त ऊ।
ए। तर मिल्दैन होला। फाउन्डेसन मिलेन गाइस।
हाम्रो येल्लोलाई चाहिँ अलिकति ब्लू मिसायो भने चाहिँ न्युट्रलाइज हुन्छ है।
बल्ल तिम्रो सेटको
न्युट्रलाइज भएन नि? यसरी गर्दा पनि भयो। यो
त्यसरी।
सामान चाहिँ म्यामहरूले पठाइदिनु पर्ने हुन्थ्यो, तर यस्तो यस्तो सुरु हुन्छ सिक्नुमा। सबै स्कुल मिल्दैन नि त, होइन? कलर फिलिङ भइसकेपछि सिधै आयो त्यो पनि।
कोरियाबाट।
अर्कोले लगाउनु न।
कुमारकोले।
त्यही हो, मैले मेरोमा आउने होइन, त्यही एउटा मात्र हो, नत्र अरू कोही थाहा छैन।
कति धेरै त्यो ब्रस अलिकति फ्ल्याटमा भयो भने मात्रै, किनकि हामीले यो मोटो छ नि, मोटो भएपछि यसले मात्रै प्रोडक्ट लिन्छ, तपाईँको फेसमा चाहिँ कम हुन्छ।
उहाँले पनि त्यही भन्ने होला कि सिराको पुरै भाइहरूले आइरहेको छ नि त
सिरियललाई नि।
I mean flat brush छ नि
त्यही भएर
अलिक
हजुरको हातको,
त्यो अस्तिमा नै आएको रहेछ जर्मन हुमन।
सानो टाइपको लगा।
यस्तो फ्ल्याट ब्रस छ नि, यसले चाहिँ एप्लाई गर्दा चाहिँ बेटर हुन्छ उसले।
त्यो जर्मन हुमाको देखेपछि अनि मैले त्यो हेरेँ कि के अरे मतलब त्यो आइडीमा गएर अनि हेरेको।
यो चाहिँ बाँकी चाहिँ लगाइदिनु।
अनि त्यसपछि मलाई मेकअप आर्टिस्ट भनेर नत्र थाहा थिएन कि मलाई।
एकदम धेरै प्रोडक्ट खान्छ। अनि तपाईँले यो छ नि जुन अब कस्टमाइज गर्दा चाहिँ, अब कस्टमाइज नगरेको फाउन्डेसन छ भने त ठिकै छ, अब लिँदै लगाइदिउँला होइन, प्रडक्टै अलिकति भए पनि।
मैले त कहिले देखाएको थिइनँ। त्यो जर्मन आउँछु म नेपालमा यता भनेर त्यो भित्तामा मात्रै हेरेको होला देखाएपछि चाहिँ अनि गएर नै हेरेँ कि इन्स्टाग्राममा गएर हेरेको चाहिँ अनि
अब कस्टमाइज गर्दाखेरि चाहिँ के हुन्छ, समटाइम्स प्रडक्ट कम हुन्छ, अब ठ्याक्कै सेड भने जस्तो निकाल्नलाई अलिकति गाह्रै हुन्छ नि त। त्यही भएर पनि तपाईँले एकदम केयरफुल भएर चाहिँ प्रोडक्टहरू पनि युज गर्नु।
यसको टिकटक।
फाउन्डेसन लगाइसकेपछि डल हुन्छ, हराउँछ, त्यसैले होइन, त्यसैले हामीले कन्सिलर युज गरे अलिकति ब्राइट देखाउनको लागि हो। त्यही भएर ब्राइट त देखिनु पऱ्यो नि त, माथि पनि कम हुन्छ नि लाग्छ।
फाउन्डेसन नलाइकन कन्सिलर मात्र लगाएर हिँड्छन् होइन?
मेकअप गर्नु?
मेकअपमा।
अँ, हिँड्नुहुन्छ कतिपय, मैले पनि त्यही गर्छु।
त्यो कन्सिलर लगायो भने त्यस्तो धेरै मेकअप लगाएको जस्तो फिल हुन्न, लाइट हुन्छ हो?
फिल हुँदैन, लाइट नै हुन्छ। अब सेड अनुसार हुन्छ, कसैले टिटिक्कै पारेर हिँड्यो भने चाहिँ ठ्याक्क कन्सिलर लगाएको छुट्टिन्छ होइन, कसैले आफ्नै सेडको अथवा आफ्नो सेडभन्दा अलिकति लाइट लगायो भने चाहिँ त्यस्तो चाहिँ ठिक्क देखिन्छ क्या, नेचुरल देखिन्छ।
हजुर। हजुर। डेली बेसिसमा मेकअप लाउनु राम्रो हो र?
म त प्रिफर गर्दिनँ डेली बेसमा त।
लाए पनि केयर गर्नु।
यो दुइटै
स्किनलाई।
स्किनलाई एकदमै टर्चरै दिएको जस्तो हुन्छ। प्रपर स्किन केयर हुनु पऱ्यो होइन, एकदमै
हजुर।
क्लिन्सिङहरू, वासहरू।
प्रपर स्किन केयर हुनुपर्छ।
हजुर।
अनि प्रोडक्ट पनि त्यही अनुसार अब आफूलाई कस्तो सुट गर्छ ओर्छ होइन, त्यो हेरेर पनि हुन्छ। प्लस अब सकेसम्म मेकअप चाहिँ हामीले डेली बेसमा चाहिँ नगरेको राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
स्किनलाई एकदम टर्चर दिएको जस्तो। स्किनले त सबै अब्जर्भ गरेर हुन्छ नि त, त्यही भएर पनि।
हजुर। गाइस, आज दही चिउरा खाने दिनमा हेर्नु त मैले दही चिउरा पाएँ। यो गोलुको हो, यो मेरो हो। ल,
चिउरा छैन क्या, दही र के छ यहाँ?
दही चिउरा हो।
चिउरा पनि
Thank you.
ल, धन्यवाद है हजुरहरूलाई।
यस्तो भिआइपी ट्रिटमेन्ट छ यहाँ।
ल है, म चाहिँ पछाडिबाट देखाउँछु कि।
ए खाइ खाइ गोलु खा।
ए, यता हेर त सृजना, समात यता।
ए ल ल, खाँदै मेकअप लाउँदै म सेलिब्रेटीवाला भाइ भए क्या।
खानु नि तपाईँहरूले पनि किन किन यो तपाईँको चिउरा आयो हुन्छ फेरि खाइहाल्नु हो, खाएर सुरु गर्नु पऱ्यो, त्यसपछि मिठो हुँदैन क्या।
ओस्टिन्छ।
ओस्तिर केही भएन, मेकअप बिग्रिन्छ भएन होला।
त्यहाँदेखि त्यो खाली भएको फुल भर्नु पर्यो है। त्यो फुल भरिसकेपछि मात्र।
यो कन्टोर हो कि के हो रे?
कन्ट्रोल ब्राउन्जर हो, पाउडरमा ब्राउन्जर।
कन्टोर र ब्रोन्जरमा के फरक हो?
कन्टोर भनेको कन्टोरिङ गर्ने हो, डिफ्रेन्स केही छैन, जस्ट गर्नेलाई चाहिँ कन्टोरिङ भन्छ, प्रोडक्टलाई चाहिँ ब्रोन्जर भन्छ।
हजुर। हजुर।
यो चाहिँ प्रोडक्ट भयो, अनि यो अहिले हामीले गरिरहेछौँ नि, यसलाई चाहिँ कन्टोरिङ गरेको भन्छ।
ए ए हो र। हजुर। ब्रोन्ज भनेको चाहिँ ए ओके ओके।
कुरा चाहिँ डिफ्रेन्स हो, प्रोडक्ट भयो त्यो चाहिँ।
हजुर। मैले त अलि लिफ्टेड भन्ने।
भोलि चाहिँ लिउँ हुन्छ, भोलि ल्याए पनि हुन्छ।
भोलि होला कि
अरूहरूलाई चाहिँ पर्दैन डबल लेयर गर्न?
अरूलाई तपाईँको आफ्नो मर्जी हो कि, अब सबैले आफ्नो आफ्नो वेमा गरेर।
पहिला लिक्विड लाउने अनि फेरि ऊ लाउने, पाउडर फर्म लाउने।
पाउडर पाउडर प्रोडक्ट युज गर्ने।
अनि फाउन्डेसनको त लेयरिङ हुन्छ र?
गर्दा पनि हुन्छ त्यो पनि अब ब्राइडहरूमा डबल लेयर गर्छ नि।
यिनीहरू कन्टोर अनि यिनीहरू ब्लसहरूको हो।
यो कन्टोर ब्लसहरू, यो अनि हाइलाइटरहरू भयो नि, यिनीहरू चाहिँ सुरुमा लिक्विडहरू युज गरेर अनि त्यसपछि बल्ल अनि यसलाई हामीले पाउडरले सबै सेट गर्छ होइन।
हजुर।
सेट गरेपछि फेरि सबै पाउडरवाला युज गर्छौँ।
बाई बाई सुर्ना।
बाई, सबै यो पाउडरवाला युज गर्छ क्या, त्यस्तो हुन्छ।
ओ हजुर।
गाइज, यतिको मेकअप हामी कति एक घन्टा जति हुन लाग्यो। यति मेकअप भइसक्यो, अब आई मेकअपमा सुरु गऱ्यौँ है गाइज।
हुन्छ।
ल, अब सबै मेकअप बेस सबै रेडी भइसक्यो होइन?
अब आई मेकअप बाँकी छ।
अब आई मेकअप मात्र बाँकी छ, ब्राउज पनि भइसक्यो। अब हामीले यो प्यालेट युज गरेर आई मेकअप कस्तो गर्नेवाला हम? कुन आई मेकअप हुन्छ यसमा?
क्रिस्चियन ब्राइड भनेको अलि डार्क डार्क टाइपमा, डार्क स्मोकी होइन।
स्मोकी हो? डार्क सेडमा जान्छ।
म तिमीलाई देखाइदिन्छु है।
ल। गाइज, मेरो नेल हेर्न नबिर्सिनु है। ओ, यो त सही छ, सही गरे खास त यार। सही हो।
के
सही हो, सही हो। ओए।
यही हो तिमीले आज।
ओके।
आज चाहिँ यो मेकअप चाहिँ मैले उनले गरिरहेको छु, यो चाहिँ म हो।
ए ल, सुरु गरौँ है त। एउटा आई मेकअप चाहिँ भयो है।
भएको छैन नि, अझ कम्प्लिट हुनु बाँकी छ।
ए हो।
सिन्दुर नै लगाउन। भयो। के लाउने होइन?
यति लगाउने अलरेडी नै उसलाई धेरै।
गाइस, आर्टिस्ट, यो चाहिँ आर्टिस्ट, प्राउड अफ मेरो भाइ।
अलिक सिधा गर्ने
ल।
आएको छैन भिडियो, कालो देखिन।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
ल, यो फट्ट फाल्ने मेरो हातमा है। ट्याक्क छोप्छु है त्यो उयो बेल फालेपछि।
The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down.
guys, ल हेर्नु, फाइनल लुक यस्तो आएको छ। Wow, Christian bride यो मेकअप मैले युज गरेको हो। कपडाले चाहिँ एकदम तर अरू
And their songs entwine with the trees that stand, knotted in time by nature's hand.
Echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines, sing me your tune. Caught in the
Finally I am done with लाखवटा photo and video. त्यही पनि मलाई कस्तो यो खोल्न चित्त मनमा चाहिँ छैन, म खोल्न मनै छैन, के गर्ने, जानु पर्यो अब। मलाई यो मेकअप लगाएर यस्तो सुहाएको जस्तो भयो भने मलाई उ नै गर्नु मन लाग्दैन कि, खोल्नै मन लाग्दैन कि। बिहाइन्ड the scene यही हो। हामीले एकदम धेरै फोटो भिडियोहरू खिचिसक्यौँ। यसले गरिदिएको मेकअप, यदि तपाईँहरूलाई पनि यस्तो मेकअप, हेयर सबै कुराको सर्भिस दिन मन छ भने प्राइस पनि उसले त्यस्तो धेरै लिँदैन।
You can contact me.
उसलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Bye bye guys, see you in next video, bye.